सत्ता पाएसँगै कांग्रेसका सांगठनिक गतिविधि सुस्ताएका छन्। सत्तामै रहेका बेला आलोचना खेपेरै भए पनि एमाले संगठन तिखार्ने काम गरिरहेको छ। तर कांग्रेस भने पूर्व घोषित अभियानमै अलमलमा देखिन्छ। 15औं महाधिवेशनको तयारी नेताहरूले सुरु गर्दा समेत 14औं महाधिवेशनकै कार्यभार पूरा भएका छैनन्। 2 महिनामा गठन हुनुपर्ने विभाग र समितिले अझै पूर्णता पाएका छैनन्। कति समिति र विभागहरूका प्रमुख मनोनयन गरिए पनि सदस्यहरू नियुक्त गरिएका छैनन्। अधिवेशन भएको 3 वर्षपछि पार्टी सभापति शेरबहादुर देउवाले कोषाध्यक्षमा व्यापारी उमेश श्रेष्ठलाई बल्ल मनोनयन गरेका छन्। श्रेष्ठ सभापति देउवा र केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवासँग राम्रो सम्बन्ध भएका नेता हुन्। श्रेष्ठ आर्जुका व्यापारिक साझेदार रहेको बताइन्छ। उनै व्यापारिक साझेदारको हातमा कांग्रेसको तिजोरीको साँचो परेको छ। यसले कांग्रेसले विधानको पालना कतिसम्म गरिरहेको छ भन्ने पुष्टि गर्दा तल्लो तह र जनजीविकाका सवालमा पार्टीका मुद्दा र दृष्टि धर्मराएका छन्। अर्कोतर्फ अधिकार नदिई निकम्मा बनाइएको भन्दै तल्लो तहका नेता कार्यकर्ता केन्द्रसँग रुष्ट देखिन्छन्।
यो पार्टीका नेताहरूले नबुझेको कुरा मलाई के लाग्छ भने, मैले अघि नै भने, आफू केन्द्रित, जहाँ आफू छु आफूलाई सजिलो हुने गरी निर्णय गर्ने, होइन, आफूलाई सजिलो हुने गरी आफू चाहिँ पावरमा रहने गरी निर्णय गर्ने कुरा पनि गलत छ। हामीले अधिकार तल तहलाई जुन तह हामीले नेपाली काङ्ग्रेसको विधान अनुसार 8 तह परिकल्पना गरेर 8 तह बनाएका छौँ। त्यसमा 3 तहका सरकारलाई चलाउने गरी 3 तहका पार्टीलाई त अझ क्रियाशील अझ जिम्मेवारी बनाउनु पर्ने हो। पार्टीको नेतृत्वले वडा तह पनि केन्द्रबाटै चलाउने कल्पना गरेको छ।
प्रतिपक्षमा रहँदासम्म कांग्रेसले संगठन सुदृढीकरण अभियानलाई आक्रामक बनाएको थियो। त्यसै योजना अनुसार भदौमा बसेको केन्द्रीय कार्यसमिति बैठकले आफ्नै तागतमा निर्वाचन लड्ने नीति लियो। तर मङ्सिर 16 गते हुने उपनिर्वाचनमा 2 जिल्ला समन्वय समिति र एक पालिकामा चुनावी तालमेल गरेको छ। जसअनुसार ओखलढुङ्गा र कैलाली जीससको प्रमुखमा एकअर्कालाई समर्थन गर्दा रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाको उपाध्यक्षमा कांग्रेसको चुनाव चिन्ह लिएर एमालेका उम्मेद्वार चुनावी मैदानमा छन्। यसले मिसन 84का लागि तयार भएको सो नीतिले 2 महिनामै हावा खाएको छ। कांग्रेसले 5 लाख पार्टी सदस्य थप गर्ने गरी विशेष सांगठनिक अभियान भन्दै महत्वाकांक्षी योजना सार्वजनिक गरेको थियो। यो अभियान कोजाग्रत पूर्णिमादेखि सुरु भए पनि उत्साहप्रदक सहभागिता भने देखिएको छैन। यसअघि यस्तै प्रकृतिको घर घर जाउँ पार्टी सदस्य बनाऊ अभियान चलाइएको थियो। 7 लाखसम्म पार्टी सदस्य थप गर्ने सो अभियान अन्तर्गत 14,000ले मात्र नयाँ सदस्यका लागि निवेदन दिएका थिए। अहिले फेरि 2081 साललाई संगठन विस्तार वर्षका रूपमा घोषणा गरिँदा 4 महिना बाँकी छँदा समेत उत्साहपूर्ण अभियान चलेको देखिएको छैन।
पार्टीको विधानले जे जति भनेको छ त्यसलाई पूर्णता दिनका लागि सहमति गर्ने क्रममा केही ढिलो भएको चाहिँ पक्कै पनि हो। तर हाम्रो पार्टीको 14औं महाधिवेशनदेखि आजसम्म आइपुग्दा हामीले धेरैवटा कार्यक्रम गरेका छौँ र धेरैवटा अभियान सञ्चालन गरेका छौँ, जसले गर्दा पार्टीको आन्तरिक सङ्गठनको संरचना चाहिँ गतिशील छ। बाहिर भ्रातृ संस्था शुभेच्छुक संस्थाहरूको गठन पुनर्गठनको विलम्बले केही भाष्य चाहिँ नकारात्मक रूपमा गएको हुनसक्छ भन्ने लाग्छ है, त्यो पनि त्यस्तो छैन। त्यसो भएको हुनाले जे बाहिर छ त्यस्तो होइन, पार्टी गतिशील छ।
अहिले महामन्त्री गगन थापा विपक्षी कित्ता छोडेर संस्थापनमा घुलमिल भएको बताइन्छ। यसअघि देउवालाई महामन्त्री द्वयले खबरदारी गर्दा कांग्रेस क्यालेन्डरमा चलेको आभास हुने गरेको थियो। तर महामन्त्री नै उत्तराधिकारीको लडाईँमा लाग्दा पार्टीभन्दा बढी नेताहरू आफू केन्द्रित प्रचारमा लागेका छन्। यसअघि इतर पक्षको तेस्रो पुस्ताका नेताले रूपान्तरण अभियान सुरु गरेका थिए, तर गगनले कित्ता फेरेसँगै त्यो पनि अलपत्र परेको छ। पार्टीको 100 दिने अभियान फेरि सुचारू गरिएको छ, तर प्रतिपक्षीमा हुँदा जस्तो आक्रामक र प्रभावकारी देखिएको छैन। यसले पार्टीका आन्तरिक सुधारको प्रयास समेत ओझेलमा पारिदिएको छ।
यो एलायन्स यदि भएकै हो भने त्यो चाहिँ नि त्यो गेन गर्ने चाहिँ नि देउवा फोर्स हो। त्यसमा साउन्ड नेतृत्व गर्ने जुन छवि बेला बेलामा त राम्रो छवि पनि छ नि त गगनको, यसले चाहिँ गर्छ कि भन्ने त्यो सबै नामेट हुन्छ। उहाँ केही समयलाई प्रधानमन्त्री नै हुनुहोला अथवा सभापति बनाइएला।
नेताहरू 15औं महाधिवेशन केन्द्रित भइसकेका छन्। उनीहरू 2082 सालमा निर्धारित समयमै महाधिवेशन गराउनुपर्ने दबावसहित गतिविधि सुरु गरेका छन्। तर पार्टीको आन्तरिक लोकतन्त्र कमजोर भइरहेकामा कसैको ध्यान गएको छैन। इतर पक्ष सङ्गठित भएको बैठक समेत बस्न सकेको छैन। शेखर कोइराला पक्षले युवा सङ्कल्प यात्रा अभियान सम्पन्न गरे पनि गगन पक्षका नेता त्यसमा पर्दै परेनन्। यसले पनि शेखरले पार्टीभन्दा बढी आफ्नो महाधिवेशन केन्द्रित यात्रा गरेको बुझिन्छ। माओवादीले धोका दिएपछि प्रतिपक्षमा रहँदा अब 2084 को चुनावसम्म प्रतिपक्षमै रहनुपर्ने भन्दै संगठन चलाउनु पर्ने बताउने गगन थापा ओलीको सत्ता टिकाएर देउवालाई प्रधानमन्त्री बनाउँदै आफूलाई पार्टी सभापतिको उत्तराधिकारीका रूपमा उभ्याउन लागि परेका छन्। बरु सिप मेला लगायत कार्यक्रम मार्फत आफूलाई सक्रिय देखाइरहेका छन्, तर पार्टी गतिशील नभएको बारे गगनलाई समेत चिन्ता छैन। एकातिर पुराना दलहरूप्रतिको वितृष्णाले उनीहरूले युवाहरूलाई सक्रिय कार्यकर्ताका रूपमा पाउनै हम्मे परेको छ भने अर्कोतर्फ जनता र कार्यकर्ता केन्द्रित गतिविधि समेत सुस्ताउँदा त्यसको असर महाधिवेशन र निर्वाचनसम्मै पर्ने देखिन्छ।